गैनाई खोला मापदण्ड खारेज गर। गैनाई खोला मापदण्ड खारेज गर।
नेपाल सरकार होसियार, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। फैसला होइन न्याय दे, जनतालाई उपवास गर्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
संस्कृतिसँग जोडिएका मानव अधिकार समेत हनन हुन पुगेको छ। आज पुस 17 गते सर्वोच्च अदालतमा यही खोला मापदण्ड सम्बन्धी सुनवाई हुँदैछ, सहभागी बनाऊ।
सम्पूर्ण खोला मापदण्ड खारेज गर। मापदण्डको नाममा भूमि लुट्न बन्द गर। भूमि हाम्रो प्राण हो। गैनाई खोला मापदण्ड खारेज गर। भूमि हाम्रो प्राण हो। सम्पूर्ण खोला मापदण्ड खारेज गर। सम्पूर्ण खोला मापदण्ड खारेज गर। आदिवासीको अधिकार सुरक्षित गर। राज्य आतंक बन्द गर। भूमि हाम्रो प्राण हो। गैनाई खोला मापदण्ड खारेज गर।
जनताको सम्पत्तिको हक कायम गर, जनताको सम्पत्तिको हक कायम गर, आदिवासीको अधिकार सुनिश्चित गर, लालपूर्जा भएको घर भत्काउन बन्द गर, लालपूर्जा भएको घर भत्काउन बन्द गर, मापदण्डको नाममा भूमि लुट्न बन्द गर।
सम्पूर्ण खोला मापदण्ड खारेज गर। सम्पूर्ण खोला मापदण्ड खारेज गर। मापदण्डको नाममा भूमि लुट्न बन्द गर। मापदण्डको नाममा भूमि लुट्न बन्द गर। भूमाफिया होसियार, भूमाफिया होसियार। जनविरोधी सरकार मुर्दाबाद। जनविरोधी सरकार मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद।
बरु छोड्यो भने बरु चाँडो हुन्थ्यो क्या बरु, हो कि होइन?
हेर्नु होइन, हामीलाई छोड्यो भने आनन्द हुन्छ।
हिजो कुरा भइसकेको छ।
फैसला होइन हामीलाई न्याय दे। फैसला होइन हामीलाई न्याय दे। फैसला होइन हामीलाई न्याय दे। फैसला होइन न्याय दे। फैसला होइन न्याय दे। खोला मापदण्ड खारेज गर।
कर्मचारी।
भूमि अधिकार संरक्षण समितिको आयोजनामा हामी र्याली अगाडि बढाउँदैछौँ। भूमि हाम्रो प्राण हो, भूमि हाम्रो प्राण हो। खोला।
फेरि त्यो मान्छेले डोजर चलाएको त्यता हुँदाखेरि त्यसलाई कालो मोसो दल्नु साथै त्यसलाई कालो झन्डाले स्वागत गर्नुपर्ने ठाउँमा आम नेपाली जनताले नबुझेर थेचोको जात्रामा 20 गते कोही मान्छेले लगेर त्यसलाई सम्मान माला ओढाइदियो, त्यसको पनि म भर्सना गर्दछु। त्यसको विरोध गर्नुपर्छ कि पर्दैन थियो? त्यो मान्छेलाई त्यसलाई थेचोको मेयर अगाडि बसेर माला जप्यो, त्यसले अन्याय गर्नाले त्यसलाई प्रोत्साहन बढ्दैन? त्यस्तो मान्छेलाई कालो मोसो दल्नु पर्थ्यो कि पर्दैन? यो मेरो प्रश्न हो। अनि अर्को कुरा हामीले बुझ्नुपर्ने कुराहरू के भन्दाखेरि अरू अरू देशमा चाहिँ मापदण्ड आउँदाखेरि त्यहाँको स्थानीय खुसी भएर पार्टी मनाउँछन्, हो कि होइन? किन भन्दाखेरि त्यहाँ यदि लाख रुपियाँ छ भने 3 गुणा 3 लाख दिन्छ क्षतिपूर्ति। यो नेपालमा चाहिँ त्यसरी दिइएन। जहाँ मापदण्ड आउँछ त्यहाँको मान्छे पीडित हुने भनेपछि जसको सरकारी पाउँछ आनाको 3 लाख भए 9 लाख पाउने, 1 करोड जग्गा करोड पर्ने जग्गाको 1000 रुपियाँ पाउने, यसको हामीले विरोध गर्नुपर्छ कि पर्दैन? यसको लागि हामी ज्यान लागेर लाग्नुपर्छ। म पीडित होइन तैपनि म आउँदैछु तपाईँको मनोबल बढाउनुको लागि। र म अर्को कुरा के भन्छु भने कानुनी कुराहरू छ, हेर्नुहोस् है। यो प्राचीन स्मारक संरक्षण ऐन 2013 हामीले बुझ्नुपर्छ। अनि त्यसपछि आएर सार्वजनिक सडक ऐन 2031 बारे बुझ्नुपर्छ। त्यसपछि गएर जग्गा प्राप्ति ऐन 2034 बुझ्नुपर्छ, जरुरी छ। अनि त्यसपछि 2065 साल 64-65 सालतिर सन् 2007 जुन नेपाल सरकारले ILO 169 UN ट्रिपसँग नेपाल सरकारले गरेको सम्झौताहरू अनुसार गर्नुपर्छ भन्ने कुरा पनि हामीले थाहा पाउनुपर्छ। र यस्तै गरी संविधान प्रदत्त हक अधिकारको कुराहरू पनि हामीले थाहा पाइराख्नुपर्छ। जस्तै नेपालमा जुन अब सम्पत्तिको मौलिक हक अधिकार धारा 25, त्यस्तै गरी संस्कृति सम्पदा हक अधिकार धारा 32, आवासको हक अधिकार धारा 37, यी सबै कुराहरू कानुनी कुरा थाहा पायो भने भोलि हामी डोजर लिएर आउनेसँग हामीले उहाँहरूसँग एउटा बहस गर्न सजिलो पनि हुन्छ। र अन्तमा हामी अहिले एकपटक धेरै लाग्यौँ, अब एकचोटि जागौँ जनता जागौँ, आफ्नो लागि लड्न सिकौँ।
आजको पनि हाम्रो हेर्न नमिल्नेमा परिसकेको छ। त्यही भएर अब कहिले पेशी सर्छ त्यो दिन फैसला हुँदैन भने त्यो दिन चाहिँ के गर्नुपर्छ, कसरी हुनुपर्छ, सबै आफ्नो ठाउँबाट तयार भएर आउनु होला र सबै पीडितहरूलाई जोडेर ल्याउनु होला।
सरकारले ठिक ढङ्गले काम गरेन भने सरकार र राजनीतिक पार्टीहरूलाई जुन व्यक्तिहरू तपाईहरुको घर दैलोमा आउँछ तिनीहरूलाई मत नदिने भन्नुभएको छन्। त्यही अभियान तपाईहरुले सञ्चालन गर्न जरुरी छ र त्यसप्रति म समर्थन गर्दछु। र अहिले हामीले देखेका छौँ जेनजी सरकारबाट बनेका सरकारका अहिले आवास तथा भौतिक योजना मन्त्री चुनावी सरकार भनेर उहाँलाई ठुलो म चुनावको लागि मात्र आएको हो, म भ्रष्टलाई समात्न आएको होइन, म तस्करलाई समात्न आएको होइन, म भूमाफियालाई समात्न आएको होइन भन्ने आज पहिलो पटक हेटौडाका सडक पीडितहरू यहाँ आउनुभएको छन्। हेटौडामा किन डोजर चलाइयो त्यसका विरुद्ध पनि हाम्रो यो ऐक्यबद्धता हो राजनीतिक अभियानको तर्फबाट। मैले भनिरहेको छु यो खोला मापदण्डको बारेमा सरकारी स्वामित्वमा रहेका हरेक भवनहरू, हरेक मठ मन्दिरहरू सबै अतिक्रमण गरेका छन्। ती अतिक्रमणकारीहरूलाई के गर्ने? त्यसकारण मैले राजनीतिक पार्टीमा हुने साथीहरू हुनुहुन्छ, तपाईहरूले आफ्नो नेतालाई भन्नुहोस्, तपाईहरूले आफ्ना नेताले के भन्नु पर्यो भन्दाखेरि अब हामी डोजर चलाउने छैनौँ, हामीले डोजर चलाउने छैनौँ। तपाईहरूको 65 सालमा मन्त्री परिषदले गरेको निर्णय उल्टाउनु पर्दछ, जनतालाई बाँच्न पाउने अधिकारलाई सुरक्षित गर्न पर्दछ। 2072 सालको संविधानले सबैलाई बाँच्न पाउने अधिकार छ, सबैलाई आफ्नो सम्पत्तिको सुरक्षा गर्ने अधिकार छ। त्यसका निमित्त तपाईहरू सबै प्रतिबद्ध भएर आन्दोलनमा तपाईहरू एक इन्च पनि दायाँ बायाँ नगरिकन तपाईहरू आज यो कार्यक्रममा सुनिराख्नु भएको छ। मलाई धेरै खुसी लागेको छ। हिजो साथीहरू दुई चारजना वक्ताले भाषण गर्ने बित्तिकै मान्छेहरू जान्थे, तर आज यतिका वक्ता राख्दाखेरि पनि तपाईहरू सिरियस भएर राज्य विरुद्ध लड्न तपाई पीडितहरू तयार हुनुभएकोमा तपाईहरू सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। र मैले धेरै भन्न आवश्यक छैन। हामीलाई न्याय दिनुपर्छ, हामीलाई न्याय दिने हो, फैसला होइन। हामीले नारा लगाएका छौँ, न्याय देऊ, जनतालाई न्याय देऊ। सरकार अब बन्ने सरकारहरू र यहाँ अहिले प्रतिनिधि सभामा होस्, प्रदेश सभामा होस्, हिजोदेखि खोला मापदण्डको नामबाट, सडकको मापदण्डबाट त्यहाँ चाहिँ डोजर चलाउँदाखेरि ती प्रतिनिधिहरू कहाँ थिए? ती प्रतिनिधिहरू बोल्ने, तपाईहरूको पक्षमा बोलेका को को हुनुहुन्छ? तपाईहरूलाई थाहा छ कि छैन? त्यो फैसला गर्ने तपाईहरूले हो। हामीले, म जहाँ रहन्छु म त्यसको पक्षमा, पीडितको पक्षमा, जनताको पक्षमा म निरन्तर लाग्ने र मैले तपाईहरूको पक्षमा आफ्नो बलबुताले भ्याएसम्म तपाईहरूलाई समर्थन गर्ने, परिचालन गर्ने काममा म एक्लो व्यक्ति कहिले पनि आउँदिनँ। म आफ्ना इष्टमित्र, नजिकका नातेदारहरू, नजिकका चाहिँ पीडितहरूलाई मैले निरन्तर रूपमा घचघचाउने काम गरेको छु। यो काम हामी सबैले गरौँ। अघि साथीहरूले भनेका जस्तै, अघि केही म बोल्न जानेन भन्ने साथीहरूले हामीले भन्दा राम्रो बोलेका छन्। उहाँहरूले आफ्नो छातीको, आफ्नो मनका पीडा पोखेका छन्। त्यो पीडालाई म जहिले पनि समर्थन गर्दछु।
2021 आयो, किन 42 आएन, किन 90 आएन? यो महत्त्वपूर्ण सवाल छ। कानुनी चाहिँ एउटा बुँदागत रूपमा मैले बनाएको र यो लाल पूर्जाको आधारमा जुन हामीले किन्दैछौँ, किनिरहेका छौँ, राज्यलाई कर तिरेर, राजस्व तिरेर किनिसकेपछि नि सम्पत्ति कर हरेक वर्ष हामीले तिरिरहेका छौँ। हरेक वर्ष सायद सम्पत्ति कर नतिर्ने कोही पनि हुनुहुन्न होला, नतिरे पनि एक दिन तिर्नै पर्छ, राज्यले लिएकै छ। हिजो बिक्री गर्ने त्यही 42 सालको नापी गरेर आज 42 सालको नापीले हुन्न 21 को मान्यता दिने कहाँको कानुन हो यो? यो कानुन अदालतबाट पनि पुष्टि हुनुपर्छ, राज्यका नेताबाट पनि पुष्टि हुनुपर्छ, देशको सरकारबाट पनि पुष्टि हुनुपर्छ। यदि त्यो 2021 नै हो भने हामीलाई 2042 मा मान्यता किन गरायो, किन फसायो? यसको क्षतिपूर्ति राज्यले दिनुपर्छ, अदालतले पनि दिनुपर्ने अवस्था आउँछ।
विशेष त आजको दिन है, कतिजना हाम्रो धेरैजना युवा साथीहरू न्यु इयर मनाउँदै हुनुहुन्छ क्या। हामी चाहिँ यहाँ सडकमा सङ्घर्ष गर्दैछौँ आफ्नो जग्गा धनी भएको पूर्जाको लागि। हेर्नुहोस् त, राज्यले हामीलाई पूर्जा, जग्गा धनी पूर्जा दिएको छ है। अनि विशेष त अहिले चाहिँ अब केही जानुभयो, ढिलो पनि भयो, धेरै युवाहरू देखेँ कि आज उहाँहरू न्यु इयर मनाउनु छोडेर। विशेष त म यो अहिलेको जुन अवस्था छ, खोला मापदण्ड तोक्ने होइन, अनि यो विकासको लान्छना दिएर विभिन्न कुराहरू गर्ने नेता राजनीतिक पार्टीहरूको चाहिँ गठबन्धन भइसक्यो के, गठबन्धन हुँदैछ के। तर हामी मापदण्ड पीडित हामी चाहिँ गठबन्धन हुन सकिरहेको छैनौँ कि।
चाहिँ हाम्रो घर भत्काउनलाई किन लागेका छन् भन्दाखेरि एडिबीको 100 मिलियन डलर खानलाई लागेको छ। एडिबीले 100 मिलियन डलर यो बागमती विष्णुमतीमा जुन लगानी गरेको छ त्यसको कमिसन खानलाई यी नेता, यी कर्मचारीहरू लागेका हुन्। यिनीहरूको घरमा चाहिँ डोजर हान्नुपर्छ हामीले। सर्वोच्च अदालतले हामीलाई न्याय दिएन भने पहिला यिनीहरूको घरमा हामीले गएर डोजर हान्ने, त्यो पछि सर्वोच्च अदालतले न्याय दिन्छ भन्ने मलाई लाग्छ। जति हामी चुप्लाएर बस्छौँ त्यस्तै यो विदेशी दलालहरू जुन विदेशबाट जुन पैसा आएको छ एडिबीको पैसा होइन, एडिबीमा बागमती ब्युटिफिकेसन भनेर पैसा ल्याउने, खोलाभित्र पार्क बनाउने, खोलाभित्र घाट बनाउने, खोलाभित्र बाटो बनाउने, खोलाभित्र वडा कार्यालय बनाउने, रङ्गशाला बनाउने, अनि मापदण्ड चाहिँ जग्गाको, जनताको जग्गामा लगाउने। त्यसैले यो सरकारले बुझ्न जरुरी छ, खोलाभित्र चाहिँ खोला खाली गर्नलाई मापदण्ड लाउने हो। खोलाबाट बाहिर 20 मिटर 40 मिटर जनताको घरमा तपाईँले मापदण्ड लाएर जनता विस्थापित गर्छ भने, जनतालाई सुकुम्बासी बनाउन खोजिन्छ भने जनताले जसरी यो जेनजी आन्दोलनमा यो नेताहरूको घर घरमा गएर गरे नि त्यस्तै गर्न चाहिँ जरुरी छ। यी नेताहरू तपाईँकै घर वरिपरि बस्ने हुन्, यी सर्वोच्च अदालतका न्यायाधीशहरू तपाईँको घर वरिपरि बस्ने हो, यी वडा अध्यक्ष, यी मेयरहरू तपाईँकै घर वरिपरि बस्ने हो, उनीहरूको घर घेराउ गर्ने हो। अब आज यहाँ बाटो मात्र बन्द भयो, अब यो मेयरको घर, अब यो नेताको घर, अब यो जसले जसले हाम्रो घरमा डोजर लाउँछ उनीहरूको घरमा अब घेराउ गर्नुपर्छ। राजनीतिक कुरा गर्नु हुँदैन भन्दा भन्दै जनता विस्थापित गर्ने जति पनि यी राजनीति गर्ने दलालहरू छन् यिनीहरूलाई हामीले अब सचेत गराउनुपर्छ। चुनाव आउँदैछ, यिनीहरूलाई छानी छानी हराउनुपर्छ। जनताको घरमा डोजर हान्दाखेरि चुप्लाएर बस्ने यिनीहरू होइन, संसदमा नबोल्ने, अझै खोला मापदण्ड आउँदा ठिक छ भन्ने घन्टी पार्टी होइन, यो मापदण्ड ल्याउने बेला चुप्लाएर बस्ने एमाले, काङ्ग्रेस, नेकपा माओवादी होस्, चाहे हैन, यो मापदण्ड लागू भएपछि जनताको घर भत्काउनु पर्छ भन्ने जुन बालेन छ, यिनीहरू सबैलाई छानी छानी हराउनु पर्छ हामीले। त्यो पछि बल्ल जनताको अधिकार पाउँछ, नत्र पाइँदैन।
हामी अहिले जसरी हामीलाई पाँचौं पेशीमा पनि अहिले सारेको अवस्था छ र हामी अझै पनि न्याय पाउँछौँ भनेर चाहिँ हामीले यहाँ अन्तिमसम्म बसिरहेका छौँ र आजको दिनमा हामीले न्याय पाएनौँ। आशा छ हप्ता 10 दिनभित्र अर्को पेशी हुन्छ र त्यो पेशीमा चाहिँ हामीले न्याय पाएनौँ या कुनै दिनमा हुने चाहिँ निर्णय हाम्रो विरुद्ध भयो भने हामी हाम्रो विरुद्धमा हामीलाई उठीबास गराउने व्यक्तिहरूको विरुद्धमा, हामीलाई उठीबास गराउन षड्यन्त्र गर्नेको विरुद्धमा चाहिँ जस्तो सुकै सशक्त कदम चाल्न पनि बाध्य हुन्छौँ भन्ने यहीँबाट चेतावनी दिन चाहन्छु। साथसाथै अन्तिममा के पनि आग्रह गर्न चाहे भने यही सरकार हो सुकुम्बासीलाई जग्गा दिनको लागि आयोग गठन गर्ने। त्यो जग्गा दिनको लागि आयोग गठन गर्दै गर्दाखेरि काठमाडौँको नेतृत्व गरेर केही काम गरे, त्यो पनि नाटकै रहेछ। किन नाटक भन्दाखेरि आयोग बनाएर जग्गा दिने भनेर आयोग त बनायो, कुनै पनि ठाउँमा अहिलेसम्म यो काठमाडौँ महानगरभित्र र काठमाडौँ जिल्लामा एउटै पनि ठाउँमा लाल पूर्जा दिन सकेको स्थिति छैन। तर काठमाडौँ जिल्लाको बाहेक बाहिरको हेर्ने हो भने बाहिर बाहिर जग्गा बाँडेको पनि स्थिति छ। र यो पनि के त भन्दाखेरि यो काठमाडौँवासीलाई सुकुम्बासी बनाउनैकै लागि सुकुम्बासीलाई जग्गा दिनुहुन्न भन्ने एउटा टिम तयार गरेको स्थिति छ। त्यो टिमले चाहिँ सुकुम्बासीलाई नदिनको लागि त्यो टिम किन तयार गरियो त भन्दाखेरि त्यो टिम सरकारमा आबद्ध व्यक्तिहरू, सरकारमा आबद्ध माफियाहरू, सरकारमा आबद्ध दलाल भन्नु पर्यो, दलाल पुँजीवादीहरूले चाहिँ रोपनी रोपनी, 20औं रोपनी, 50औं रोपनी, 100औं रोपनी, अझ ठाउँ ठाउँमा बिघा बिघा जग्गा कब्जा गरेर बसेको छ र यो आयोगले काम गरेको स्थितिमा उनीहरूले त्यो जग्गाबाट हात धुनुपर्ने स्थिति भएको कारणले गर्दाखेरि यो आयोगले पनि काम गर्न सक्ने स्थिति छैन। त्यही भएर त्यो आयोगको काम सुकुम्बासीलाई जग्गा दिने हो भने यता फेरि सर्वोच्च अदालत र मन्त्री परिषदले फेरि जग्गा भएको जग्गा धनी होइन पुर्खौँदेखि चाहिँ बसोबास गरिरहेको चाहिँ रैथानेहरू, आदिवासी जनजातिहरूलाई र रगत पसिना बगाएर कमाएको सम्पत्ति जुन किसिमले चाहिँ हामीले रगत पसिना बगाएर सम्पत्ति कमायो त्यो लाल पूर्जा अहिले कागजको खोस्टाको रूपमा परिणत भएको छ र त्यसैको विरुद्धमा हाम्रो यो सङ्घर्ष हो। अब पछिको हाम्रो सङ्घर्ष भनेको यसरी र्याली गर्ने र माइतीघर मण्डलामा चाहिँ हामी रोकेर बस्दैनौँ। अबको सङ्घर्ष भनेको हामी सम्बन्धित निकायहरूको घरमा गएर
2-4 दिनमा के आउँछ भन्ने कुरा चाहिँ तपाईँ हामी माझ सूचना सम्प्रेषण गर्छौँ, हामी जानकारी पुर्याउँछौँ। यति भन्दै आज धेरै धैर्य धारण गरेर आज धेरै साथीहरू आउनुभएको थियो र एउटा विश्वास लिएर आउनुभएको थियो, आज चाहिँ फैसला हुन्छ, फैसला हुन्छ, तर त्यसले हामीलाई न्याय दिन्छ भन्ने विश्वासले आउनुभएको थियो। निराश नहुनु साथीहरू, हामीले पक्कै न्याय पाउँछौँ, किनभने गल्ती हामीले गरेका छैनौँ, गल्ती स्वीकार्य पनि छ र सम्बन्धित निकाय न्यायालयले पनि त्यसलाई छिटै सच्याएर चाहिँ हामीलाई निकास दिन्छ भन्ने हामीले ठुलो विश्वास गरेका छौँ।